तपाईको प्रधानमन्त्रीको मन्त्रालयमा त्यति सेक्युरिटी गार्ड हुँदैन, सुरक्षा हुँदैन। त्यहाँ त प्रधानमन्त्रीको चाहिँ कार्यालयमा चाहिँ पुरा अब बियर, रक्सीहरू, मासुहरू, यसो आरामको सामानहरू, मनोरञ्जनका सामानहरू सबै उपलब्धि पाइन्छ। तर त्यहाँ हेर्नुहोस् त, एउटा तपाईँले त्यो इजाजत बिना त्यहाँको भनौँ न अब त्यो जेलको के भन्छ जेलरहरूको बिना इजाजत बिना त त्यहाँ एउटा सिन्का पनि लिएर जान सक्नुहुन्न। त्यस्तो टाइट गरेर राखेको बन्दी गृह जेल खानामा चाहिँ त्यहाँनिर हेर्नुहोस् त खुकुरी, हात हतियारहरू, त्यस्तो फलामका रडहरू, त्यस्तो त्यस्तो चिजहरू चाहिँ कसरी त्यो थुना जेलमा चाहिँ कारागारमा चाहिँ त्यहाँ उपलब्धि भयो भन्दाखेरि यसरी हामी अनुमान गर्न सक्छौँ कि यो राज्य सरकारले जुन दलका पार्टी छन्, काङ्ग्रेस, एमाले, माओवादीका, यिनीहरूकै कार्यकर्ताहरूको झुन्डहरू हो क्या।
फलामका रडहरू प्रयोग भएको छ हैन।
कैलाली कारागारमा भएको घटना अकस्मात र अप्रत्याशित घटना हो भन्ने चाहिँ होइन जस्तो लाग्छ। हात हतियार त्यहाँभित्र कसरी गयो?
52-55 जना त्यहाँ घाइते हुनुहुन्छ। ल हेर्नु त, कारागारभित्रै त्यस्तो अवस्था छ। त्यो घटना हेर्नु भएको छ कि छैन? कसरी हेर्नु भएको छ?
आज जति पनि यी गुन्डाहरू जन्मिरहेछ नि, यो सबै दल पार्टीका लोकतन्त्र गणतन्त्र भरौँदाहरूकै यो झुन्डहरूले चाहिँ यो चाहिँ अहिले देशमा नेपालमा चाहिँ आतंक मचाइरहेछ। हेर्नु त, देशमा चाहिँ आतंक मचायो मचायो, तर जेल थुनामा पनि आतंक मचाउने यो गतिविधि रोकेको छैन भनेपछि हामी कुन एङ्गलले चाहिँ अब राज्य सरकार छ है, कानुन छ भनेर अब नेपाली जनताले विश्वास गर्ने त यिनीहरू कार्यकर्ताको झुन्डहरू जति पनि अहिले जेलमा चाहिँ हैन कारागारमा चाहिँ यो ताण्डव मचाइरहेछ, के भन्छ नि उत्तङ्ग मचाइरहेछ, यो चाहिँ सबै यो पार्टीका जुन पार्टीले जन्माएका कार्यकर्ताका नाममा हैन युवा दस्ताका नाममा सबै यो गुन्डाहरू चाहिँ कालो धन्दा गरेर गैर कानुनी काम गरेर चाहिँ यो अपराध गरेर चाहिँ यो क्र्याप झाप गरेर चाहिँ पक्रेर थुनामा राखेको। आखिरमा चाहिँ ए ब्लक भन्ने र बी ब्लक सी ब्लक भन्ने छ त्यहाँ त्यो कैलालीको ए बी र सी छ।
ए र बी
यहाँ सुन्नु म भन्छु, ए ए ए ए ए बी भन्ने एउटा लोग्ने मान्छे, बीमा पनि लोग्ने मान्छे, अनि सीमा चाहिँ स्त्रीहरू महिलाहरूलाई चाहिँ राख्ने चाहिँ त्यहाँ थुना ब्लक भनेर बनाएको रहेछ। तर ए र बीको चाहिँ पहिल्यैदेखि नै त्यहाँ लफडा चलिरहेको थियो, झै झगडा हुने चाहिँ अनुमान भइरहेको थियो। र त्यहाँको नायकीहरू गुन्डाको पनि नायकी हुन्छ नि, त्यहाँ लिडर हुन्छ, उसले चाहिँ ल अब हाम्रो चाहिँ यो त्यहाँ 590 जनाको त्यो चाहिँ थुनुवाको बन्दी कारागार रहेछ।
जम्मा 170 जनाको क्षमता भएको ठाउँमा चाहिँ 700 जना कैदीहरूलाई चाहिँ त्यहाँ राखिएको थियो हैन।
हजुर हजुर हजुर,
राख्ने क्रममा चाहिँ त्यहाँ चाहिँ दोहोरो हुन त पहिले पनि त्यहाँ प्रहरीलाई चाहिँ खबर गरिएको रहेछ हैन, जानकारी गराएको छ। तर यो कुराहरूलाई समेटिरहँदाखेरि अहिले सामाजिक सञ्जालमा धेरैजनाले के भन्नुभएको छ भनेदेखि यसमा चाहिँ सुरक्षा अवस्था नै फितलो भएको भने पनि धेरैजनाले चाहिँ यसमा चाहिँ जिज्ञासा राख्नुभएको छ। यसमा तपाईँको धारणा के छ?
म के भन्न चाहन्छु भने यो सरकारको लापरवाही, कमी कमजोरी हो। यो
सरकारको या प्रहरीको?
सरकारै प्रहरी हो, गृह मन्त्रालय सरकारका हातमा छ, यो पार्टी दलको नेताका हातमा छन् भने गृहमन्त्री पनि नेताहरूको पार्टीको दलको हातमा छन्। जो पार्टीको एमाले काङ्ग्रेस छन् त्यसैको गृहमन्त्री छ, त्यसैको प्रधानमन्त्री छन्, त्योभन्दा बाहिरको व्यक्तिहरू त प्रधानमन्त्री गृहमन्त्री त छैनन्। भनेपछि यो युवा दस्ताहरूको गुन्डाहरू जति पनि जन्माएका छन् यो पार्टी दलले, किनभने आफ्नो चुनावमा जित्नका लागि, आफ्नो भोट ब्याङ्कलाई कब्जा गर्नुको लागि प्रधानमन्त्रीको कुर्सी र राष्ट्रपतिको कुर्सी र सभामुखको पदको कुर्सी कब्जा गर्नुको लागि, हातमा लिनुको लागि चाहिँ यो कार्यकर्ताका नाममा चाहिँ गुन्डाहरू चाहिँ युवाहरू पार्टीहरूले चाहिँ यो युवाहरूलाई चाहिँ खडा गरेको। यही युवाहरू दस्ताहरू हैन कार्यकर्ताहरूले चाहिँ देशमा चाहिँ हैन भ्रष्टाचार गर्ने, अपराध गर्ने, लुटमार गर्ने हैन यो के अरे यो ठेक्का पट्टाको काममा चाहिँ हैन अनैतिक तरिकाले चाहिँ गैर कानुनी तरिकाले चाहिँ धन्दा गर्ने, कारोबार गर्ने, त्यस्ता त्यस्ता चाहिँ सञ्चालन भएको चाहिँ यो पार्टी दलबाट नै हो। त्यसकारण यिनीहरू चाहिँ अपराधको कारोबारमा चाहिँ संलग्न भएको कारणले गर्दाखेरि पुलिस प्रहरीहरूले चाहिँ यिनीहरूलाई चाहिँ पक्रेर क्र्याप झाप गरेर चाहिँ मुद्दा चलाएर चाहिँ कैलालीको जेलको थानामा चाहिँ जीवन बिताइरहेको थियो होइन, बन्दी जीवन बिताइरहेको थियो। त्यहाँनिर ए ग्रुप र बी ग्रुपमा चाहिँ हेर्नुहोस् त पहिल्यैदेखि त्यहाँनिर एउटा चाहिँ अब ठुलै नै झगडा हुनसक्छ, किनभने उनीहरू सामान्य व्यक्तिका नागरिकको छोराछोरी त्यहाँ भएको भए त्यो झगडा गर्छ भन्ने कसैले पनि सय मनमा एक मनमा हुँदैन। किनभने गरिबको जनताको छोराहरू कुनै अन्यायमा परे, कुनै गलत शान्ति न टुटी भएर त्यहाँ जेलमा गए तापनि उनीहरूले आँट गर्दैन। यो सबै आँट गर्ने भनेको को हो व्यक्तिहरू भन्दा पार्टीका नेता कार्यकर्ताहरूका बनाएका झुन्डहरू।
युवाहरू, दस्ताहरू, कार्यकर्ताहरू हो।
तपाईँको भनाइ अनुसार पार्टीको दम्बमा नै भित्र जो जो जानुभएको छ जेलरहरू, उहाँहरूले नै यो उदण्ड मस्काएको एउटा पार्टीको दम्बको उमा भनेर भन्न खोज्नु भएको हो।
हो हो यो पार्टीकै यो सबै यो ग्रुप झुन्डहरू त्यो जेलमा छ नि, ए ग्रुप छ, बी ग्रुप छ नि, यिनीहरू कुनै कुनै दलबाट चाहिँ आबद्ध भएका यी अपराधी गरेको गतिविधिमा चाहिँ पक्राउ परेर चाहिँ थुनामा बन्दी जीवन बिताएको। तर यिनीहरूलाई बन्दी जीवन त्यहाँ बिताउँदा पनि यसरी एउटा कैदीलाई आफू त पहिले अपराध गरेर जेलको सजाय पाएको छु, अब मेरो घरबार डुब्ने भयो, मेरो आमा बाउको नाम बेइज्जत हुने भयो भनेर त कैदी सोध साधन त्यो घरानाको अपराधीहरूले त डराउँछ नि त। तर त्यहाँ हेर्नुहोस् झन् बाहिर पनि हत्या गरेर आउने, लुटपाट गरेर आउने होइन, चोरी डकैती गर्ने, अनि भित्र थुनामा गए पनि त्यस्ता पार्टीबाट परिचालन भएका व्यक्तिहरू अपराधीहरू चाहिँ त्यहाँ गएर चाहिँ त्यो अब कसलाई त्यहाँनिर सुपारी दिएको छ, त्यो जेलमा कसलाई मार्नुलाई सुपारी दिएछ, अनि त्यसलाई चाहिँ सुपारी लिएर चाहिँ त्यसको चाहिँ अब झै झगडामा बन्दी बन्दीमा त झै झगडा भयो भने त अब कानुन त्यति लाग्दैन। अनि यहाँ दुश्मनलाई सिधाउनुको लागि चाहिँ यो षड्यन्त्र हो क्या, माथिदेखि परिचालन भएर चाहिँ यो चाहिँ कारागार थुनामा चाहिँ यो जुन झुन्डहरू छ नि, यो ग्याङहरू पार्टीबाट परिचालन हो, तिनीहरूले चाहिँ लडाइँ गरेर झै झगडा गरेर चाहिँ त्यहाँ कसैको चाहिँ सुपारी लिएको हुन्छ, त्यसलाई चाहिँ सखाप गरेर यो यसलाई चाहिँ यो मर्डर गरेपछि केस त साधारण हुन्छ त्यहाँ जेलमा चाहिँ हैन, कैदीहरूको आपसमा झै झगडा गरेर मर्यो भनेर चाहिँ त्यति अब त्यति कानुन पनि ले त्यसलाई राम्रोसँग हेर्दैन हैन, किनभने पहिले अपराध गरेर आइसक्यो, अपराधले अपराधमै भिडमा चाहिँ मृत्यु भयो भनेपछि त्यसमा चाहिँ अब सामसुम गर्नुलाई चाहिँ इजी हुन्छ। त्यही भएर आफ्नो दुश्मनलाई, विरोधी पार्टीहरूलाई सिधाउनुलाई चाहिँ यो राज्यले, सरकारले चाहिँ यसरी युवाको दस्ताहरू चाहिँ जन्माएर चाहिँ यो जुन यो कारोबार गर्ने हैन, यो ठेक्कापट्टा गर्ने, यो अराजकता फैलाउने, अशान्ति फैलाउनेहरू यी पार्टीबाटै परिचालन भएका व्यक्तिहरू त्यो जेल कारागारमा बसेको कारणले गर्दाखेरि आज हेर्नुहोस् एउटा निर्दोष व्यक्तिको चाहिँ हत्या भएर कति त्यहाँ कैदीहरूको पनि त्यहाँनिर नाजुक अवस्थामा छ।
49 जना त घाइते हुनुहुन्छ र उहाँहरूको चाहिँ उपचारमा हुनुहुन्छ होइन।
49 जना घाइतेमा चाहिँ कतिजनालाई चाहिँ हेर्नुहोस् काठमाडौँ चाहिँ ल्याएको छ, त्यो सिरियस अवस्थामा छ, आइसियुमा राखिरहेको छ भने अब त्यो के हुन्छ भने हामीले के बुझ्नुपर्छ भने यो अपराध गतिविधि हाम्रो नेपालको कानुनमा चाहिँ प्रहरीहरू चाहिँ एकदम सशक्त छ हैन, कानुन चाहिँ हाम्रोमा चाहिँ नेपालमा टाइट छ, तर यतिका टाइट कानुन हुँदा पनि हैन हाम्रो प्रहरी गृह मन्त्रालय पनि चनाको छ, प्रहरीहरू पनि चनाकोमा बसेका छ हैन, तीन तहका प्रहरीहरू छन्। यतिका टाइट कानुन भएको देशमा पनि यसरी जेलमा पनि कारागारमा दिन दहाडै हैन एउटा चाहिँ एबी को झुन्ड हैन टिम ग्रुप मिलेर चाहिँ यसरी हतियार सहित लिएर चाहिँ जुन जेलमा
हतियार सहित त्यहाँ भिडन्त मात्र भएको छैन कि त्यहाँ एउटा कारागार नै यो एउटा हस्तक्षेप गरेर चाहिँ होइन
यहाँ सुन्नु, त्यसमा म आउँदैछु, त्यसमा आउँदा त्यो कारागारमा त्यसरी भिडन्त भएर चाहिँ त्यो कैदीहरूको मृत्यु भइरहेछ। हेर्नुहोस् तपाईँले अघि भने कति 92 कि कति 100 कति चान्चुनको राख्ने त्यो कैलाली कारागारमा चाहिँ राख्ने क्षमता थियो, त्यसमा हेर्नु त 590 जनालाई चाहिँ कैदीहरूलाई चाहिँ 700 चान्चुन कैदीहरूलाई चाहिँ राख्ने चाहिँ त्यहाँ जुन गलत त्यो सरकारले जुन प्रहरी जुन यो प्रशासनले हैन जुन जेलमा चाहिँ थाम्नै नसक्ने क्षमताको कैदीहरू त्यो राखेको कारणले गर्दाखेरि पनि यो चाहिँ घटना हुनु गएको छ।
700 जना।
यसलाई चाहिँ राज्य सरकारले नि गृहमन्त्रीले चाहिँ या प्रदेशको मन्त्री या चाहिँ केन्द्रको मन्त्रीले चाहिँ यो चाहिँ जिम्मेवारी लिनुपर्छ, किनभने प्रदेशमा पनि सरकार छन्, केन्द्रमा पनि सरकार छन्।
प्रदेश सरकारले त आज मात्र एक घन्टा अगाडि मात्रै प्रदेश सरकारले, कैलालीको प्रदेश सरकारले चाहिँ जुन मृत्यु हुने भरत चौधरी हुनुहुन्छ नि, उहाँलाई चाहिँ परिवारलाई चाहिँ 5 लाख रुपियाँ चाहिँ राहत स्वरूप दिने भनेर निर्णय गर्नु, त्यसमा चाहिँ तपाईँको विचार के छ?
यो 5 लाख हो, त्यही त भने मैले यही विषयलाई मैले अघि बोलेको थिएँ। वास्तवमा हेर्नुहोस् त, एउटा व्यक्तिको हत्या गर्नुको लागि कुनै पनि अब भनौँ न त्यो अपराधी दुश्मनीहरूलाई हैन सखाप गर्नुको लागि चाहिँ हैन जेल कारागारमा चाहिँ लगेर चाहिँ यसरी ग्रुपबाट चाहिँ गुन्डाहरूको नाइकीहरूले चाहिँ हैन झुन्ड बनाएर चाहिँ आक्रमण गरेर चाहिँ जब मृत्यु हुन्छ त्यसमा 2-4 लाख रुपियाँ दिएर चाहिँ उसको आफ्नो अन्तहरूलाई चाहिँ काजकिरा गर्नुलाई चाहिँ पैसा दिएर चाहिँ यो सामसुम गर्ने चाहिँ यो राजनीतिक चल खेल हो क्या। यो पार्टीबाट नै यो परिचालन भएको नभए त हेर्नुहोस् बाहिर कुनै त्यो व्यक्तिको छुटेर हत्या भएको भए त ठुलो केस इस्यु बस्थ्यो हैन, सरकारको विरोधमा नाराबाजी गर्नु सक्थ्यो। अब जेलमा चाहिँ जेलबन्दी कारागारमा चाहिँ अब कैदी कैदी नै एक आपसमा भिडन भएर मरेपछि त यो त सामसुम हुने बाहेक त अरू केही पनि हुँदैन। यसरी चाहिँ गन्दी राजनीति यो दलका पार्टीहरूले चाहिँ यसरी चाहिँ देशको माहौल बिगार्नको लागि चाहिँ आज यो थुनामा पनि कैदीहरू पनि सुरक्षित छैन भने तपाई हामी सर्वसाधारण जनताहरू यसरी खुलेआम यो हामी घरबाट बाहिर निकाल्दाखेरि हाम्रो पनि कसरी सुरक्षा, जीवजानको सुरक्षा हुन्छ? अब यो चाहिँ चुनौती छ सरकारलाई, राज्यलाई।
अहिले यो दल सरकारले चाहिँ यसरी लापरवाहीले चाहिँ हेल सरकारले चाहिँ सरकार चलाउनु हुँदैन, किनभने यो हेल सरकारले सरकार चलाएको हुनाले आज भ्रष्टाचार पनि चरम सीमा नागिसक्यो, अपराध पनि चरम सीमा नागिसक्यो। यसको कुनै पनि यो भ्रष्टाचार र यो मर्डर केसहरू अनि हत्या, हिंसा, बलात्कारहरू चाहिँ नेपालमा चाहिँ नियन्त्रण गर्नु सकेको छैन। भनेपछि यो दलका पार्टीबाट चाहिँ यो देशको चाहिँ यो सुशासन व्यवस्थालाई चाहिँ नियन्त्रणमा लिनु पनि छैन, सुशासन व्यवस्था कायम पनि गर्नु सक्दैन। त्यस कारण अब जाग्नुपर्छ तपाईँ हामी जस्ता गणेश बज्राचार्य युवाहरू, आमा बुवा दाजुभाइहरू चाहिँ यस्ता तन्त्रमा चाहिँ जुन दल पार्टीहरूले 50 वर्षदेखि यो सत्तामा बसेर चाहिँ यसरी देशमा चाहिँ अशान्ति फैलाछ, यो पुराना दल पार्टीहरूलाई चाहिँ अब बाई बाई गर्ने दिन आइसक्यो। अब पनि आँखा खोलेन भने भोलि ढिलो हुन्छ। त्यस कारणले म अहिले पनि समय छ, अब 84 को सालमा चाहिँ हामीले यी अराजकता फैलाउने यी पुराना दलहरू पार्टीहरूलाई चाहिँ हामीले चाहिँ ठेकान लगाउनै पर्छ। अबको 84मा चाहिँ तपाईँ हामी आएर चाहिँ देशको बागडोल सम्हाल्ने चाहिँ अब हिक्मत लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म नेपाली जनतासँग चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
नेपालको नेपाल प्रहरी भनेपछि विश्वमै चर्चित छ होइन, एउटा अनुसन्धान हरेक कुरामा।
हजुर हजुर
यत्रो एउटा अब्बल प्रहरी हुँदा हुँदै पनि जुन कैलालीको घटना देख्यो नि स्पष्ट रूपले, त्यो घटनामा चाहिँ प्रहरीले लचकता एउटा होइन एउटा आफ्नो गम्भीर रूपले लिन नसकेको जिम्मेवारी हो।
हजुर हजुर।
यहाँ चाहिँ कुनै कुरा एउटा संयन्त्र साँच्चै जान जान घटाइएको घटना जस्तो लाग्छ।
यो सबै जानजाने घटाएको घटना हो, यो षड्यन्त्र हो। यसमा हेर्नु गृहमन्त्री पनि निकम्मा निस्कियो र प्रदेशको गृह मन्त्रालय पनि निकम्मा निस्कियो। प्रदेश सरकार पनि यसमा फेल भएको छ, केन्द्र सरकार पनि यसमा फेल भएको छ। यो कैलालीको घटना यो पहिलोचोटि होइन, यो भन्दा पहिलादेखि नै, पहिला त सडकमै दिन डाँडै त्यो एउटा विरोधी पार्टीहरूलाई, डनहरूलाई, गुन्डाहरूलाई चाहिँ होइन हत्याले गोलीले हानेर चाहिँ मार्ने त्यस्तो घटना भइरहेको थियो भने अब चाहिँ थुनामा लगेर चाहिँ अलिकति परिवर्तन भयो। पहिला चाहिँ खुलेआम सडकमा लगेर जङ्गलमा गएर मार्थ्यो भने अब चाहिँ थुनामा लगेर जेलमा कारागारमा लगेर चाहिँ अब गुन्डाहरूलाई त्यहाँनिर परिचालन गरेर यसरी चाहिँ कारागार अपराधीहरूको पनि हत्या गर्ने र त्यो राम्रो राम्रो व्यक्तिहरूको पनि होइन, जो चाहिँ अब यिनीहरूको नजरमा चाहिँ पार्टी दलको नजरमा चाहिँ अब अलिकति काँडा बनेको छ, भ्रष्टाचारको विरुद्ध आवाज उठाइरहेछ, अन्याय विरुद्धको आवाज उठाए, त्यस्ता त्यस्ता व्यक्तिकोलाई चाहिँ सफैया गर्नको लागि चाहिँ यस्ता गुण्डाहरू चाहिँ पार्टीबाट परिचालन भएर चाहिँ राखेको कारणले गर्दाखेरि आज सर्वसाधारण जनताहरू नेपालमा जति पनि सुके कानुन टाइट भए पनि देश विदेशले हाम्रो नेपालको कानुनलाई चाहिँ मान्यता दिए तापनि आजको दिनमा चाहिँ यो नेपालको कानुन चाहिँ एकदम कौडीको भाउमा बिक्ने भएको कारणले गर्दाखेरि आज सर्वसाधारण जनताहरू दिनमा पनि डराउनु पर्छ, राति झनै डराएर सुत्नु पर्ने अवस्था यो अलि नेपालमा वातावरणको सिर्जना भएको छ। यसबाट मुक्ति पाउनुको लागि चाहिँ अब नयाँ युवा शक्तिहरूको चाहिँ देश हाँक्ने त्यस्ता युवा शक्तिहरूलाई चाहिँ हामीले चाहिँ अब समर्थन गर्नुपर्छ। होइन भने यो दलका पुराना दलका पार्टीहरूले देशलाई पनि ध्वस्त पार्छ, नेपाली जनतालाई पनि यो नेपालबाटै ध्वस्तै पार्ने यिनीहरूले चाहिँ षड्यन्त्र भइरहेछ। यसलाई रोक्नुको लागि तपाईँ हामी जाग्नुपर्छ।
यसमा त सरकारको मात्र होइन, कैदीहरू पनि त होइन, जति पनि कैदीहरू हुनुहुन्छ नि उहाँले गर्नुभएको जुन हरकतहरू छ नि त्यो पनि त एउटा मानव एउटाको खिलाफमा होइन, एउटा आपराधिक घटना हो नि त यो त। अहिलेसम्म हेर्नु न सिडिओ जान सकेको छ, न मानव अधिकार कर्मी त्यहाँ छिर्न सक्नुभएको छ, न त सुरक्षाकर्मी नै गेटबाट भित्र जान सक्नुभएको छ। उहाँहरूको पुरै जेलरको एउटा कैदीहरूकोमै बन्दीमा नै एउटा होइन जो एउटा हस्तक्षेप भएर कारागार त अहिले बन्दीको हस्तक्षेपमा छ नि त कारागार त।
हो, वास्तवमा तपाईँले
त्यसो त सरकार मात्रै होइन, प्रहरी मात्रै होइन, त्यसमा त अपराधमा त कैदीहरू पनि हुन्छ नि, उनीहरूलाई के सजाय दिन सकिन्छ?
यिनीहरू त अपराध गरेको त्यत्तिकै कैदी भइहाल्यो। तपाईँले एउटा राम्रो कुरा उठाउनु, जुन मानव अधिकारको कुरा गर्नुभयो नि, हो मानव अधिकारलाई पनि यो कुरा जानकारी दिएको थियो।
हजुर,
मानव अधिकारले पनि त्यो सिडिओलाई पनि त्यहाँको डिएसपीहरूलाई त्यो जेलरहरूलाई पनि त्यहाँनिर जानकारी गराएको थियो।
उहाँ छिर्नै दिएन
तर हेर्नुहोस् त यो प्रशासनिक निकायले चाहिँ यसलाई चाहिँ सुनेर पनि नसुनेको तरिकाले बस्यो। किन बस्यो त? यो त घटना त यो हिजो मात्रै भएको होइन, यो घटना त 4-5 दिनदेखि अगाडि एक हप्तादेखि नै पहिला पनि कति असारमा पनि यो घटना भएको थियो। यसले उग्र रूप लिन्छ भनेर चाहिँ सम्पूर्ण हुन्छ भनेर सबैले विश्लेषण गरेको थियो। त्यहाँ कैदी बन्दी जीवन बिताइरहेका कैदीहरूले पनि त्यहाँनिर आफ्नो ज्यानको सुरक्षाका लागि प्रशासनसँग हार गुहार गरिरहेको थियो। तर प्रशासनहरूले चाहिँ त्यहाँनिर सुनेर पनि नसुनेर चाहिँ प्रदेश सरकार र केन्द्र सरकार कानमा रुइया हानेर बसिरहेको थियो। तर त्यो त्यति मात्रै नभएपछि अनि फेरि त्यहाँको एउटा गुन्डाको नाइकीहरू लिडरहरूले चाहिँ त्यहाँनिर एउटा निवेदन दिएर चाहिँ त्यो मानव के भन्छ नि मानव अधिकारको अफिसमा मानव अधिकार अफिसमा चाहिँ निवेदन पठाएर पनि मानव अधिकारको कर्मीहरूले पनि उहाँ चाहिँ अब सिडिओलाई तपाईँको यो डिएसपीलाई जेलरहरूलाई चाहिँ त्यहाँनिर जानकारी गराएको छ, अब यसलाई कन्ट्रोल गर्नु है, यो चाहिँ ठुलो घटना हुँदैछ, यसलाई चाहिँ अब कसरी रोक्न सकिन्छ, थामथुम गर्नु सकिन्छ, यसमा चाहिँ हामी चाहिँ चनाखो हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर बारम्बार ज्यानको चाहिँ कैदीहरूको चाहिँ ज्यानको सुरक्षाका लागि त्यहाँनिर मानव अधिकार वेदीहरू अरू सङ्घ संस्थाले पनि त्यहाँनिर कैदीहरूले पनि आवाज उठाइरहेको थियो।
अधिकार कर्मी।
तर हेर्नुहोस् त, अस्ति भर्खर यो घटना भइसकेपछि यो केन्द्रको गृहमन्त्री रमेश लेखकले चाहिँ त्यहाँको दुई चारजना सिडिओलाई या त्यो जेलरहरूलाई चाहिँ बोलाएर चाहिँ अब यो घटना जति भए हुने भइहाल्यो, अब यो घटना नहुनका लागि चाहिँ अब संयन्त्र अपनाउनु पर्छ अरे। जब मान्छे मरेर घटना भएर बिलेबाट कहाँ पुगिसक्यो होइन, अब चाहिँ गृहमन्त्रीबाट चाहिँ रमेश लेखकबाट चाहिँ अब यस आगामी दिनमा चाहिँ यस्तो घटना चाहिँ दोहोरिनु नदिनुको लागि चाहिँ अब प्रहरीहरूलाई चाहिँ सशक्त रूपले चाहिँ होइन कडी कडाउले चाहिँ त्यहाँनिर चाहिँ तैनात हुनुपर्छ भनेर चाहिँ सम्झाइ बुझाएर पठाए। अब हेर्नुहोस् त, यस्तो भनौँ न गृह मन्त्रालयको त्यो रमेश लेखकको यस्तो गृहमन्त्री पदमा बसेर पनि एउटा गृहमन्त्रीको पदलाई पनि उसले चाहिँ एउटा चाहिँ भनौँ न इज्जत राखेन क्या। आज यस्तो कमजोर अवस्थामा गृहमन्त्रीको छ होइन त्यो भाषणले के देख्छ भने अब गृहमन्त्रीको कुर्सीमा बस्ने चाहिँ लायक छैन। अब यो गृहमन्त्रीको पदबाट चाहिँ रमेश लेखकले आजको आजै अहिलेको अहिले राजीनामा दिएर चाहिँ मार्गदर्शन गरिदिनुपर्छ। किनभने यस्तो गृहमन्त्री भएसम्म हाम्रो देशमा यस्तो घटनाहरू अबको दिनमा अझै वृद्धि भएर जान्छ। यो गणेश बज्राचार्यले भनेको 100मा 100 सही हो।
अन्त्यमा यो जुन दुईतर्फको कैदीहरूको एउटा मानवीय क्षति हुने तरिकाले होइन, एउटा आपराधिक गतिविधि जुन भइरहेछ होइन, यो आक्रमण हुनु वास्तविक कारण चाहिँ के हो भनेर अहिलेसम्म यकिन रूपमा आउन सकेको छैन बाहिर। तर पनि एउटा प्रारम्भिक रूपले भनौँ न होइन, के चाहिँ कुरा बाहिर आएको छ भने एकजना बरुवालको हत्या भएकोमा चाहिँ उहाँका त जुन हत्यारामा जानुभएको जेलर हुनुहुन्छ नि, जुन कैदीहरू हो, उहाँलाई चाहिँ एउटा पत्रको मार्फत उहाँलाई चाहिँ सरुवा गरिएको थियो, तर उहाँलाई चाहिँ शारीरिक रूपमा चाहिँ सरुवा नगरेको कारणले नै उहाँ अहिले यो अवस्था आएको हो भनेर भनाइ पनि छ।
हजुर हजुर हजुर।
यसमा तपाईँको विचार के छ?
अब यो सरुवा गर्ने बढुवा गर्ने यस्तोमा पनि धेरै नै लफडाबाजी त भइरहेछ। अब तपाईँले हेर्नुहोस् न, अब केन्द्र सरकारमा हेर्नुहोस्, संसदमा हेर्नुहोस्, त्यहाँनिर सरुवा बढुवामा हालीमुहाली हुँदा पनि कतिको त्यहाँ संसदमै यस्तो आवाज त उठिरहेछ होइन। यो विषयमा धेरै चर्चा प्रचार पनि भइरहेछ। एकले अर्को खुट्टा तान्ने, अर्कोले अर्को खुट्टा तान्ने, यो किन गरिस् होइन, पैसाको लेनदेनमा चलखेलमा सरुवा बढुवा गर्यो भन्ने त यो त केन्द्र सरकारमा संसदमा पनि चलिरहेको छ। तर यो जेलमा पनि यसरी चाहिँ नहोला भन्ने छैन। यो पनि सरुवा बढुवा र यो सबै चलखेल हो क्या, सेटिङको आधारमा भएको छ। किनभने अपराधीलाई वृद्धि गराउनु पनि यो हाम्रो राज्य सरकारको पनि यसमा ठुलो हात छ क्या। किन यो सरकारले चाहिँ किन यसरी गतिविधि सञ्चालन गरिरहेछ भने नेपालमा चाहिँ नेपाली जनताले चाहिँ यो सरकार विरोधप्रति चाहिँ ध्यान नजाओस्, सरकारको चाहिँ कुर्सीको आयु चाहिँ लम्बी होस्, यिनीहरू चाहिँ यसरी नै नेपाली जनतालाई एक आपसमा चाहिँ हैन भिडाएर चाहिँ अब एउटा कैदी बनाएर चाहिँ जेलमा पनि अशान्ति फैलाएर चाहिँ झैझगडा गरेर त्यहाँनिर ध्यान भड्काउनुको लागि र यो राज्य सरकारको चाहिँ लम्बी सरकार बनिरहोस्, भनौँ 84 सालमा चलिरहेकोस्, यसरी दमन शोषण गर्नुको लागि चाहिँ राज्य सरकारबाट चाहिँ यो सबै यो चलखेल भएको हो। यसरी हामी बुझ्नुपर्छ। यदि होइन सरकार राज्य पक्षले चाहिँ सुशासनको व्यवस्था कायम गर्ने भएको भए आज जेलमा थुनामा कैदी जीवन बिताइरहेको त्यस्तो कडै कडाउ हुन्छ, त्यहाँ त हरेक सिसी क्यामेराहरू हुन्छ, सिसी फुटेजहरू हुन्छ, त्यहाँ त्यस्तो कुनै पनि एउटा तपाईँले एउटा धागो पनि लिएर जानु सक्नुहुन्न। त्यस्तो कडी कडाउ थानामा होइन जेलमा चाहिँ त्यस्तै सिस्टमले अनुशासन भएर कैदीहरूलाई राखेको हुन्छ। त्यो भित्र पनि हेर्नुहोस् त कति अराजक तरिकाले चाहिँ हात हतियार बोकेर चाहिँ त्यहाँनिर रक्सी मासु बियर खाएर पैसाको कति चलफेर हुँदो रहेछ। यो पैसा कहाँबाट आयो भन्दाखेरि अराजक फैलाउन यो माथिबाटै पार्टीबाट नै यो परिचालन भइरहेको क्या। व्यापारीहरूलाई लुट्ने, व्यापारीहरूलाई टर्चर दिने, सर्वसाधारण जनताहरूलाई चाहिँ उद्योगपतिलाई चाहिँ थर्काउने गर्ने, यताउति गर्ने, पैसा दिनुहोस् भने तँलाई मार्छु, यस्ता यस्ता चाहिँ जेलबाट नै यस्ता यस्ता जुन धम्की दिन्छ भन्छ नि, यो वास्तवमा अपराधीहरू जेलमा बसेर सेफ हुन्छ अपराधीहरू। अनि बाहिर यस्ता यस्ता ठुलो उद्योगपतिहरू व्यापारीहरूलाई चाहिँ एउटा इमान्दार राष्ट्रवादीहरूलाई चाहिँ होइन देशभक्तवादीहरूलाई चाहिँ मार्ने, खतम गर्ने, तेरो अपहरण गरिदिन्छु छोराछोरी भन्ने चाहिँ यो सबै कहाँबाट परिचालन हुन्छ भने मेरो विचारमा चाहिँ यो यस्ता जस्तै अब कैलालीको जेल थाना जस्तै यस्तो ठुल्ठुला जेल कैदीहरू छ नि, हो त्यस्तोबाट चाहिँ यसरी नै फोन गरेर चाहिँ अनि यसरी कालो धन्दा चाहिँ होइन कालो धन्दा चाहिँ कारोबार हुने र अनि गैर कानुनी धन्दा वृद्धि हुने र भ्रष्टाचारको वृद्धि हुने अनि हत्या, लुटमार, आगजानी यस्ता यस्ता त गति सञ्चालन हुने पनि यस्तै ठुल्ठुला जेलबाट पनि भइरहेको छ के। योजना बनाउने भनेको जेलमै हो मेरो विचारमा, किनभने तपाईँ अन्त बसेर बनाउनुहोस्, तपाईँलाई एकैचोटि क्र्याप ज्याप गर्छ, तर जेलमा चाहिँ कसैले पनि तपाईँलाई चाहिँ थाहा पाउनु सक्दैन क्या। जति पनि तपाईँ षड्यन्त्र गर्नुहोस्, जति पनि योजना बनाउनुहोस्, होइन, गतिविधि गर्नुहोस्, होइन, कोहीलाई लुट्नु छ, कोहीलाई मार्नु छ, कसैको अपहरण गर्नु छ भने जेलमा चाहिँ गएर तपाईँले चाहिँ यस्तो काम गर्नुको लागि चाहिँ एकदम तपाईँलाई चाहिँ इजी हुन्छ क्या। त्यस कारणले राज्यलाई पनि फाइदा, सरकारलाई पनि फाइदा, पार्टीलाई पनि फाइदा।
अन्त्यमा कैलालीको कारागारमा हिंसात्मक घटना घट्नुको वास्तविक कारण चाहिँ के होला?
हजुर, वास्तविक कारण केही पनि हो, तपाईँ हामीले सिम्पलले जानुपर्छ कि यो राज्य सरकारले नै यो घटना घटाएको हो, यो आम नागरिकको चाहिँ हितमा त आउनै सक्दैन, आँटै गर्दैन।
तपाईँले सरकारमाथि आरोप लाउनु भयो है।
किनभने यो सरकार यो निकममा भएको छ भने सरकारबाट नै यस्तो घटनाहरू भइरहेछ, राज्यबाट पनि भइरहेछ नि। तपाईँको राज्यका त्यस्ता ओहदामा बसेका व्यक्तिहरू नै भ्रष्ट गरेका छन्, त्यस्तो आरोपमा मुछिएका छन्, छैनन्। हाम्रै ठुल्ठुला पदमा बसेका प्रशासनका व्यक्ति पदमा बसेका ती छन्, त्यस्ता त्यस्ताहरू छन्, पदमा बसेर दुरुपयोग गरेका छन्, पदमा चाहिँ त्यो भ्रष्टाचार गरेका छन्, अराजक गतिविधि काम गरेका छन् भने ठुल्ठुला राजनीति गर्नेहरू यी सरकारको पक्षहरू निकायमा बस्नेहरूले नै गरिरहेछ। त्यस कारणले हामी जस्ता सोझा साझा मान्छेले चाहिँ यस्तो कैदीको बन्दी जीवन बिताइरहेको मान्छेले चाहिँ यसरी ठुल्ठुलो योजना, हत्या, मर्डर, हिंसा, अपहरण, होइन, यस्तो यस्तो गर्ने चाहिँ आँटै गर्दैन। यो सबै राज्य पार्टीको दलकोबाट नै यो सम्भव हुन्छ। सर्वसाधारण जनताबाट यसरी कहिले पनि यसरी घटनाहरू घटाउने, ठुल्ठुला योजनाहरू गर्ने, होइन, त्यो चाहिँ कहिले पनि सर्वसाधारण जनताबाट चाहिँ हुँदैन। यसरी बुझ्नुहोस् तपाईँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।